होलाउनी दाइ लिने र दिने दिने, घरमा भाउजू नभए बेला चम्किने र।
हे हातमा ठेला कोदाली खन्या छ खन्या छ, आजै तिमलाई लिएर आऊ भन्या छ।
आम्मै हो र। हे टाढैबाट गरिदिन्छु बाई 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 बाई, के को थाक्रो सुकेको काँक्रोलाई।
ए दाउरा काठी लगाएको खलियो खलियो, पाउने छैनौ अग्राख झैँ बलियो।
हे भन्नु पर्दा भाङ्राको धोक्रा हो धोक्रा हो, कुन्नी के हो सुकेकै बोक्रा हो।
यो इन्द्रले भेट भयो झगडा झगडा, थोत्रो गाडी इन्जिन छ तगडा।
चुरी फुरी भइरहेछ मन मन, बल्छे जस्तो पुरानो सम्झना, रातो फुलबुटे चोला अझै पनि आइरहन्छ झझल्को झझल्को, सुसेली र मायाले बोलाएको। चुरी फुरी भइरहेछ मन मन, बल्छे जस्तो पुरानो सम्झना, रातो फुलबुटे चोला अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेली र मायाले बोलाएको, सुसेली र सानो मायाले बोलाएको।
दिदी बहिनी दाजुभाइ यतिको सम्झनाले जिन्दगी बितेको।
मलाई आइरहन्छ झझल्को झझल्को, सुसेली र मायाले बोलाएको।
दिदी बहिनी दाजुभाइ यतिको सम्झनामा जिन्दगी बितेको।
रातो
फुलबुटे चोलीमा
अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेली र मायाले बोलाएको।
निगाड पुग्यो पुग्यो, रुँदा रुँदा पुरानो घाउ दुख्यो रातो फुलबुटे चोलीमा। आज मलाई लगाइरहन्छ झझल्को झझल्को, सुसेले र मायाको औलाको, सुसेले र सानो मायाले बोलाएको।
आज भोलि के गर्दैछौ निदैछौ निदै, फोन सोन पनि गर्दैनौ बहिनीलाई रातो फुलबुटे चोलाको। अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाको। आज भोलि के गर्दैछौ निदैछौ निदै, फोन सोन पनि गर्दैनौ बहिनीलाई रातो फुलबुटे चोलाको। अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायालाई बोलाको, सुसेले र सानो मायालाई बोलाको।
उकाली ओह्राली गइरहेछु गइरहेछु, तिमीलाई सम्झी पागल झैँ भइरहेछु।
अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र
मायालाई बोलाएको। उकाली ओह्राली धाइरहेछु धाइरहेछु, तिमीलाई सम्झी पागल झैँ भइरहेछु। सानो फुलबुटे चोलीमा
अझै मलाई आइरहन्छ
झझल्को झझल्को, सुसेले र मायाले बोलाएको,
सुसेले
र सानो मायाले बोलाएको।
जिस्काउन पो थाल्यौ नि बहिनीलाई बहिनीलाई, घरमा भाउजू थिएन र शिवदै रातो फुलबुटे चोलाको। अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाको। जिस्काउन पो थाल्यौ नि बहिनीलाई बहिनीलाई, घरमा भाउजू थिएन र शिवदाई रातो फुलबुटे चोलाको। अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाको, सुसेले र सानो मायाले बोलाको।
यो नजरले राम्रोलाई ताग्ने छ भनौ त छ कामै नलाग्ने।
मलाई आइरहन्छ झझल्को
झझल्को, सुसेले र मायाले बोलाएको।
एउटा भन्छु अब भन्नै परेको।
यो नजरले राम्रोलाई ताग्ने ताग्ने छ भनौ त छ कामै नलाग्ने। आज मलाई लगाइरहन्छ झझल्को झझल्को, सुसेले र मायाको सुसेले र सानो मायाले बोलाएको।
अर्कै थियो कि मायाको धनी धनी, बुढेसकालमा बिग्रेछौ दाइ पनि रातो फुलबुटे चोलाको। अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाको। अर्कै थियो कि जोबनको धनी धनी, बुढेसकालमा बिग्रेछौ दाइ पनि रातो फुलबुटे चोलाको। अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाको, सुसेले र सानो मायाले बोलाको।
झल झल झल्कने आइना आइना, कालमा तलाउने कोही पाइन सानो।
मलाई आइरहन्छ
झल्को झल्को सुसेलेर
दोहोरी भने पनि फेरि अरे छिटै है अझै
झल झल झल्कने ऐना ऐना बुढेसकालमा तलाउने कोही पाइन सानो चोलीमा।
अर्को रोकेर गाउनु पर्दैन।
मलाई लगाइरहन्छ झल्को झल्को सुसेलेर मायाले बोलाएको, सुसेलेर सानो मायाले बोलाएको।
बुढेसकालमा पिरती लायो कि लायो कि शिवदाईलाई भनेकै हे दाम्लो लारा डोराउने चाहियो कि रातो फुलबुटे चोलाको। अझै मलाई आइरहन्छ झझल्को झझल्को सुसेले र मायाले बोलाएको। बुढेसकालमा पिरती लायो कि लायो कि दाम्लो लिएर डोराउने चाहियो कि रातो फुलबुटे चोलाको। अझै मलाई आइरहन्छ झझल्को झझल्को सुसेले र मायाले बोलाएको, सुसेले र सानो मायाले बोलाएको।
दाम्लो लाएर लाने र खाने खाने यति राम्रो जवानी कहाँ जाने। सानो
मलाई
आइरहन्छ झल्को झल्को सुसेलेर मायाले बोलाएको। दाम्लो लाएर लाने र खाने खाने यति राम्रो जवानी कहाँ जाने रातो फुलबुटे चोलीमा।
दोहोरी होला हौ
मलाई आइरहन्छ झल्को झल्को सुसेलेर मायाले बोलाएको, सुसेलेर सानो मायाले बोलाएको।
नै भने होइन। हे ल्याउनु पर्छ भाग्यमा लेखर लेखर शिवदाई म फर्कन्न सुनको दाँत देखेर रातो फुलबुटे चोलाको। अझै मलाई आइरहन्छ झझल्को झझल्को सुसेले र मायाले बोलाएको। ल्याउनु पर्छ भाग्यमा लेखर लेखर म फर्किन्न सुनका दाँत देखेर रातो फुलबुटे चोला। अझै मलाई आइरहन्छ झझल्को झझल्को सुसेले र मायाले बोलाएको, सुसेले र सानो मायाले बोलाएको।
ए दाजुभाइलाई सोध्दै थियौ खोज्दै थियौ तिम्रो घर कहाँ छ रे खोज्दै थियौ सानो देउरे घर। अहिले मलाई आइरहन्छ झल्को झल्को सुसेलेर मायाले बोलाएको। दाजुभाइलाई सोध्दै थियौ खोज्दै थियौ तिम्रो घर कहाँ छ र खोज्दै थियौ सानो चोलीमा। अझै मलाई आइरहन्छ झल्को झल्को सुसेलेर मायाले बोलाएको, सुसेलेर मायाले बोलाएको।
हे माया प्रीति लाउने थिए रोजेर रोजेर कहाँ भेटिन्छ नभए ठाउँ खोजेर रातो फुलबुटे चोला। अझै मलाई आइरहन्छ झझल्को झझल्को सुसेले र मायाले बोलाएको। लैथ्यो रोजेर रोजेर कहाँ भेटिन्छ नभए ठाउँ खोजेर रातो फुलबुटे चोला।
भए धेरै दिन कुर्छ त कुर्छ त, आजै भेट्यो के गर्ने सुर छ।
माया भए धेरै दिन कुर्छ त कुर्छ त, आजै भेट्यो के गर्ने सुर छ त। रातो
हे होलौनी दाइ लिने र दिने दिने, घरमा भाउजू नभए बेला चम्किने रातो अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाएको। होला फेरि लिने र दिने दिने, घरमा भाउजू नभए बेला चम्किने रातो फुलबुटे चोलाको। अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाएको, सुसेले र सानो मायाले बोलाएको।
हे हातमा ठेला कोदाली खन्या छ खन्या छ, आजै तिमलाई लिएर आऊ भन्या छ। मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले खनेको खनेको, आजै तिमीलाई लिएर आऊ भन्या छ। सानो छोरी मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाएको, सुसेले र सानो मायाले बोलाएको।
हे टाढैबाट गरिदिन्छु बाई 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 बाई, के को थाक्रो सुकेको काँक्रोलाई फुलबुटे चोलाको। अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाएको। टाढैबाट गरिदिन्छु बाई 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 बाई, के को थाक्रो सुकेको काँक्रोलाई रातो फुलबुटे चोलाको। अझै पनि आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाएको, सुसेले र सानो मायाले बोलाएको।
ए दाउरा काटी लगाएको खलियो खलियो, पाउने छैनौ अग्राख झैँ बलियो। सातो मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाएको। दाउरा काटी लगाएको खलियो खलियो, पाउने छैन अग्राख झैँ बलियो। सानो फुलबुटे छोरी अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाएको, सुसेले र सानो मायाले बोलाएको।
हे भन्नु पर्दा भाङ्राको धोक्रा हो धोक्रा हो, कुन्नी के हो सुकेकै बोक्रा हो। अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाएको। भन्नुपर्दा भाङ्राकै धोक्रा हो धोक्रा हो, कुन्नी
भेट भयो झगडा झगडा, थोत्रो गाडी इन्जिन छ तगडा। मलाई आइरहन्छ झगडा झगडा, थोत्रो गाडी इन्जिन छ तगडा, सानो फुलबोटे छोरी। अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाएको, सुसेले र मायाले बोलाएको।
हे इन्जिन सिन्सिन भनेर धाक लाउला धाक लाउला, भिरमा गएर गुल्ठिँदा झल्पाउला। रातो फुलबुटे चोलाको अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाएको। इन्जिन सिन्जिन भनेर धाक लाउला धाक लाउला, भिरमा गएर गुल्ठिँदा थाहा पाउला। रातो फुलबुटे चोलाको अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाएको, सुसेले र सानो मायाले बोलाएको।
हे तिम्रो नजर राम्रालाई ताग्ने ताग्ने, आफू भने छैनौ नि काम लाग्ने। मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाएको, आफू भने राम्रालाई ताग्ने ताग्ने, आफू भने छैन नि काम लाग्ने। तातो फुलबोटे छोरी। अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाएको, सुसेले र सानो मायाले बोलाएको।
ए दाइ तिमीले पनि हेर्छौ नि तरुनी तरुनी, नभएसी त्यही भन्नु पर्यो नि। रातो फुलबुटे चोलाको अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाएको। तिमीले पनि हेर्छौ नि तरुनी तरुनी, नभएसी त्यही भन्नु पर्यो नि। रातो फुलबुटे चोलाको अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाएको, सुसेले र सानो मायाले बोलाएको।
ए तिम्रो मन भएको छ बेग्लै बेग्लै, घरमा कति बसौँ त म एक्लै। सानो फुलबोटे छोरी। अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाएको, तिम्रो आज भएको छ बेग्लै बेग्लै, कति बसी बसौँ त म एक्लै। सानो फुलबोटे छोरी। अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाएको, सुसेले र सानो मायाले।
हे तिम्रो कुरा बुझेन मैले खै, घरका भाउजू कहाँ गइन् शिव दाइ रातो फुलबुटे चोलाको अझ मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाएको। तिम्रो कुरा बुझेन मैले खै, घरको भाउजू कहाँ गइन् शिव दाइ रातो फुलबुटे चोलाको। अझै मलाई
सुपारी काटेर गोजीमा गोजीमा घर बिग्रेर हिँड्दैछु खोजीमा।
सुपारी काटेर गोजीमा गोजीमा घर बिग्रेर हिँड्दैछु खोजीमा,
ए फक्रिँदैन सुकेको फुल फुल, पिन्टो खाने बेलामा नडुला। रातो फुलबुटे चोलाको अझै मलाई आइरहन्छ झलझलको झलझलको, सुसेले र मायाले बोलाएको। फक्रिँदैन सुकेको फुल फुल, पिन्टो खाने बेलामा के डुल्या। अझै मलाई आइरहन्छ झलझलको झलझलको, सुसेले र मायाले बोलाएको, सुसेले र सानो मायाले बोलाएको।
तिमीलाई पाए म पनि रमाउँछु रमाउँछु, अझ पनि फुलबारी जमाउँछु।
मलाई आइरहन्छ झलझलको झलझलको, सुसेले र मायाले बोलाएको। अझै पनि रमाउँछु रमाउँछु, अझै पनि फुलबारी जमाउँछु।
अझै मलाई आइरहन्छ झलझलको झलझलको, सुसेले र मायाले बोलाएको,
सुसेले र सानो मायाले बोलाएको।
ए कपाल फुल्यो छैन पिर सुर्ता सुर्दा, थाहा पाउलाउने भाउजूले भकुर धरातो फुलबुटे चोलाको। अझै मलाई आइरहन्छ झलझलको झलझलको, सुसेले र मायाले बोलाएको। अझै पनि छैन नि सुर्ता सुर्ता, थाहा पाउलाउने भाउजूले भकुर रातो फुलबुटे चोलाको। अझै पनि आइरहन्छ झलझलको झलझलको, सुसेले र मायाले बोलाएको, सुसेले र सानो मायाले बोलाएको।
घरकी बस्छन् हो गाई गोठामा गोठामा, तिमी हामी हो पल्लो कोठामा।
मलाई आइरहन्छ झलझलको झलझलको, सुसेले र मायाले बोलाएको। घरकी बस्छन् हो गाई गोठामा गोठामा, तिमी हामी उपल्लो कोठामा। मलाई आइरहन्छ झलझलको झलझलको, सुसेले र मायाले बोलाएको, सुसेले र सानो मायाले।
ए नरुचेको नमिठो खाँदिन खाँदिन, अर्का पैसा मरे नि जाँदिन। रातो फुलबुटे चोलाको अझै मलाई आइरहन्छ झलझलको झलझलको, सुसेले र मायाले बोलाएको। नरुचेको नमिठो खाँदिन खाँदिन, अर्का पैसा मरे नि जाँदिन। रातो फुलबुटे चोलाको अझै मलाई आइरहन्छ झलझलको
ओह्रालीमा गाई झरे झरोस् झरोस्, पछि पछि खोज्न झैँ नपरोस्।
मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले ओह्रालीमा गाई झरे झरो झरो, पछि पछि पछ्याउन नपरोस्। सानो गोटे मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाएको, सुसेले र सानो मायाले बोलाएको।
हे रोज्न परे मनले रोजौला रोजौला, र खोज्नु परे गतिलाई खोजौला। रातो फुल फुटे झोलाको अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाको। रोज्न परे मनले रोजौला रोजौला, खोज्नु परे गतिलाई खोजौला। रातो फुल फुटे झोलाको अझै मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाको, सुसेले र सानो मायाले बोलाको।
गाईको बाछो जुनेली दाइयो र दाइयो र पुच्छर भएको सिँगुर्या चाहियो र।
मलाई आइरहन्छ झझल्को झझल्को, सुसेले र मायाले बोलाएको।
गाईको बाछो जुनेली दाइयो र दाइयो र
पुच्छर भएको सिँगुरै चाहियो र सानो
अझै मलाई
आइरहन्छ झझल्को झझल्को,
सुसेले र मायाले बोलाको,
सुसेले र
सानो मायाले बोलाको,
सुसेले र
सानो मायाले बोलाको,
सुसेले र
सानो मायाले बोलाको।
सुनाखरी मल्टिमिडिया एन्ड फाउन्डेसनको आयोजनामा यही 2078 साल असोज 15 गते राष्ट्रिय नाचघरमा काठ एरियाका विभिन्न कलाकारहरूको महत्त्वपूर्ण कार्यक्रम छ। त्यो दिन विशेष कार्यक्रम भए हुँदा नवराज ढुङ्गाना, इन्दिरा गोले गुरुङ लगायतको धेरै टिम आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। भने शिवनारायण जोशी काठ एरियाको गायकको राजै हो उहाँ आउनु भएको छ। जोरदार ताली आउनुहोस्। हामी छोटो यसका बारेमा कुराकानी गर्नेछौँ र आज शिवनारायण जोशी र इन्दिरा गुरुङको बिचमा दोहोरी राख्नेछौँ। यो बुढ्यौली पुस्ता यस्तो खतरा छ दोहोरीमा, तपाईँ विश्वासै गर्नुभएको छैन कि शिवनारायण जोशी काठे घाँसे गीतका राजा नै हो। उहाँले यति धेरै गीत गाउनु भएको छ, अझै यो उमेरमा पनि उहाँ यति फुर्तिलो देख्न पाउँदा हामी धेरै भाग्यमानी छौँ। जोरदार ताली दिउँ हाम्रो शिवनारायण जोशीलाई। त्यसै गरी इन्दिरा गोले, हाम्रो नवराजजी लगायतको टिमलाई छोटो म केही कुराकानी राख्दैछु। नवराजजी, यहाँलाई स्वागत छ। यहाँको सबै टिमलाई हृदयदेखि सम्मान छ। आज संजोगले हाम्रा अत्यन्तै पूजनीय अभिभावक रत्न बेहोसीज्यू पनि आउनु भएको छ। यहाँ धेरै कलाकार छौँ र उहाँलाई हार्दिक हार्दिक सम्मान छ। यो काठे लोकदोहोरी अवार्ड जुन तपाईँहरूले यही असोज 15 गते गर्न लागिराख्नु भएको छ, यसका बारेमा छोटो भनिदिनुहोस् न।
अब यो काठे अवार्ड भन्नाले काठमाडौँ उपत्यका आसपासका मोटामोटी 23-24वटा जिल्लासँग जोडिएका, यहाँ रहेका कला संस्कृति साहित्यसँग जोडिएका प्रस्तुतिहरूको सङ्गालो र काठे गीत, त्यससँग सम्बन्धित काठे गीतहरू जुन आजभन्दा अगाडि निस्केका गीतहरू छन् ती गीतहरूको श्रीवृद्धिका लागि एउटा काठ क्षेत्रको छुट्टै पहिचानको लागि अवार्ड हामीले गर्दैछौँ। राष्ट्रिय काठे लोकदोहोरी अवार्ड यही 78 असोजको 15 गते हुँदैछ।
के के हुन्छ भन्नुहोस् त?
अब सम्भवतः अहिले हामीले नोमिनेसन आउट गरिसकेका छौँ। केही हप्ता अगाडि नै एउटा भव्य समारोहको बिच 23वटा विभिन्न विधामा चाहिँ हाम्रो टप 5 हामीले नोमिनेसन आउट गरिसकेका छौँ। र यसमा चाहिँ अहिलेसम्म नभएको अवार्ड भनेको चाहिँ जस्तो विभिन्न अवार्डहरू त हुन्छन्, तैपनि यही इन्द्रेणीबाट उत्पादन गरेका गायक गायिकाहरूले गाउने प्रत्यक्ष दोहोरीलाई नै हामीले समावेश गरेका छौँ। लाइभ दोहोरी जसले प्रत्यक्ष रूपमा गाएर युट्युबमा अपलोड गर्नुभएको छ त्यस्ता गायक गायिकालाई नै हामीले समेटेका छौँ। जस्तो लाइभ दोहोरीको लागि नभई नहुने, दोहोरी गीतको लागि नभई नहुने वाद्यवादकहरू जो हुनुहुन्छ, वाद्यवादकको पनि त्यहाँ कम्पिटिसन छ, सहभागिता छ। त्यो कारणले गर्दा यसपालि हामीले थपेको चिज भनेको लाइभ वाद्यवादकहरूलाई पनि हामीले समावेश गरेका छौँ, लाइभ दोहोरी गाउने गायक गायिकालाई पनि समेटेका छौँ। योभन्दा अगाडिका अवार्डहरूमा चाहिँ अडियोमा रेकर्ड गरेर भिजुअल भएका गीतहरूलाई मात्रै समावेश गरिन्थ्यो भने प्रत्यक्ष रूपमा आफूले लगानी नगरे पनि तपाईँहरूले जस्तो दिएको प्लेटफर्म अरू युट्युब च्यानलहरूमा पनि गएर गाइएर चाहिँ अपलोड गरेका चिजहरू ती सिर्जनाहरू नै उहाँहरूले आफ्नो सम्पत्तिको रूपमा चाहिँ भर्न सक्नुहुन्छ र ती चिजहरूलाई पनि हामीले समावेश गरेका छौँ। र यसपालिको अवार्डमा काँठ क्षेत्र आजभन्दा अगाडि जो हामीले सुन्दै आएका शिवनारायण दाई लगायतका उहाँहरूभन्दा पनि अझ सिनियर जो जो हुनुहुन्छ ती पुराना स्रष्टा सर्जकहरूलाई पनि हामीले मोटामोटी 10 जनाभन्दा माथिका पुराना स्रष्टाहरूलाई पनि हामीले त्यही अवसरमा हामी सम्मान गर्दैछौँ।
सूर्यमणि आचार्य, नवराज घोरासाई, गमेश दुलालहरू सबै तपाईँहरू काँठ एरियाको कलाकार, हरि थापा, रेशम थापाहरू सब एकजुट भएर लाग्नु भएको छ यसमा, होइन?
विगतमा हामीले एउटा हाम्रो काँठ क्षेत्रको गीत सङ्गीतहरू जस्तो 52-55 साल अगाडि हाम्रा गीत सिर्जनाहरू, हाम्रा क्षेत्रका गीतहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बज्थे र विगत अहिले केही वर्ष अगाडि चाहिँ हाम्रो क्षेत्र अलिकति पछाडि परेको हो कि भन्ने हामीले आभास महसुस गरेर यो हाम्रो क्षेत्रका गीत सङ्गीतको श्रीवृद्धिका लागि गत वर्ष हामीले भव्य समारोहको बिच राष्ट्रिय काँठे लोकदोहोरी महोत्सव आयोजना गऱ्यौँ। त्यो कार्यक्रमको फलस्वरूप त्यसले चाहिँ धेरै कलाकारहरूलाई चाहिँ उत्पादन गर्यो र हाम्रा गीत सङ्गीतहरूलाई चाहिँ काँठ क्षेत्रका गीत सङ्गीतहरू पनि गाउनुपर्नेछ भन्ने कुरा चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका कलाकारहरूले चाहिँ नयाँ गीतहरू, काँठे गीतहरू चाहिँ रेकर्डिङ गर्नु जुन अहिले वातावरण बनेको छ र त्यसै फलस्वरूप अब हाम्रा गीत सङ्गीतलाई पनि हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गर्दै विश्वव्यापी कसरी बनाउने हाम्रा गीत सङ्गीतहरूलाई मूलभूत हाम्रो उद्देश्य भनेको चाहिँ हाम्रो काँठ क्षेत्रको कला संस्कृति, हाम्रा गीत सङ्गीतलाई चाहिँ देशव्यापी बनाएर अन्तर्राष्ट्रिय क्षेत्रसम्म पनि हाम्रो पहिचान झल्काउने, हजुर संसारभरि पुगोस् यही काम।
हाम्रो लय भाकाहरू संसारभरि पुगोस् यो भनेको। यहाँलाई थाहा छ नि, इन्द्रेणीले सुरुवातदेखि हरेक क्षेत्रको भाकामा लोकदोहोरी गाउने एउटा आयाम ल्याएको छ र काँठ एरियाकै भाका सायद लाग्छ मलाई नवराज घोरासैनीको भाका पपुलर लाइभ दोहोरीको इतिहासमा असाध्यै माथि छ हुक्का चिलिमले। यो एउटा सुखद पक्ष हो लिनुभएको छ यहाँहरूले।
धेरै गीतहरू अब इन्द्रेणी मार्फत चाहिँ हाम्रा काँठ क्षेत्रका गीत सङ्गीतहरू जस्तो हरि थापाको बाबा, नवराज घोरासिंहको हुक्का चिम्नीले, गोकुल राउतको चाहिँ त्यस्तै गीत, गमेश दुला सेतो घोडा, गमेश दाईको चाहिँ अब उहाँको चाहिँ नारायण थानमा गेट जस्ता अनेकौँ गीतहरू चाहिँ हाम्रा काँठ क्षेत्रका गीत सङ्गीतहरूले यो इन्द्रेणीको प्लेटफर्म मार्फत चाहिँ विश्वव्यापी भएका छन्।
गोकुल राउतजीको
जस्तो हरि थापाले बाबा भन्ने गीत गाउनुभयो, अडियो आयो, भिडियो आयो, तर त्यो गीत छायामा परेको थियो। त्यही गीत चाहिँ आएर चाहिँ तपाईँहरूको इन्द्रेणी मार्फत, लाइभ दोहोरी मार्फत चाहिँ ती गीतहरू गाइदिँदाखेरि विश्वव्यापी भए, अहिले पपुलर भयो। त्यो हिसाबले पनि यस्ता गीत सङ्गीतहरूको श्रीवृद्धिका लागि जुन तपाईँहरूले गर्नुभएको यो अतुलनीय योगदान छ, हामीले गरेका सकारात्मक कामहरूलाई हाम्रा काँठ क्षेत्रका गीत सङ्गीतको श्रीवृद्धिका लागि गत वर्ष हामीले आयोजना गरेको काँठे लोकदोहोरी महोत्सवमा सिङ्गो इन्द्रेणी टिमले हामीलाई जुन हिसाबले सहयोग गर्यो, जुन हिसाबले हाम्रा कार्यक्रमहरूलाई चाहिँ यहाँहरूले विश्व बजारसम्म पुर्याइदिनु भयो, त्यसको लागि हामी धेरै ऋणी छौँ। तपाईँहरूलाई हामीले सम्मान एउटा मायाको चिन्ह मात्र दिएर हामी कहिले पनि त्यो ऋणबाट मुक्त हुँदैनौँ। ती चिजहरूलाई चाहिँ हाम्रो काँठ क्षेत्रका समग्र कलाकारले महसुस गर्नुपर्छ। इन्द्रेणीले हाम्रो क्षेत्रको लागि के गरेको छ भन्ने कुरा समग्र हामीले महसुस गर्ने हो र म एउटा व्यक्तिले तपाईँलाई एउटा प्रमाणपत्र, एउटा सम्मानपत्र दिएर मात्रै कहिले पनि म त्यो ऋणबाट मुक्त हुन्न। त्यो कारणले गर्दा अहिलेको हाम्रो कार्यक्रमलाई पनि यो प्लेटफर्म मार्फत, तपाईँहरूको इन्द्रेणी यो लोकप्रिय कार्यक्रम मार्फत चाहिँ हाम्रो काँठ क्षेत्रको एउटा क्षेत्रगत रूपमा चाहिँ हाम्रा मौलिक गीत सङ्गीतहरूको श्रीवृद्धिको लागि आयोजित काँठे अवार्डको बारेमा चाहिँ जुन जानकारी गराउने अवसर दिनुभयो, यसमा हामीले 23वटा विधामा नोमिनिज आउट गरेका छौँ।
कतिजनाले पुरस्कार पाउनेछन् यसपटक भन्नुहोस्?
23वटा विधामध्ये 23जनाले त पाउनु नै हुनेछ, एक दर्जनभन्दा बढी अग्रज स्रष्टाहरूले पनि विभिन्न विधामा चाहिँ उहाँहरूले सम्मान पाउँदै हुनुहुन्छ, अवार्ड पाउँदै हुनुहुन्छ।
हाम्रा बुद्धिकृष्ण लामिछाने, लालबहादुर खाती जस्तालाई तपाईँहरूले कुन तरिकाबाट,
होइन, उहाँहरूलाई पनि मरणोपरान्त सम्मानहरू छन्। अब हाम्रो टिमले चाहिँ निर्णय गर्दैछ। अब जयनन्द दाईले पनि सम्मान पाउँदै हुनुहुन्छ र समग्रमा अब मैले यो कार्यक्रम इन्द्रेणीमा आएर त इन्द्रेणीलाई नै सम्मान गर्छौँ भन्न
जस्तै कोही थाहा नै नपाएको रहेछ भने तपाईँहरूको नोमिनेसनमा त अब समय फुत्किसक्यो होला।
यसपालि हाम्रो नयाँ सुरुवात हो, पहिलो हो। यसमा धेरै कलाकारहरूले सहभागिता जनाउनु भएको छ र अलिकति कोभिडको कारणले गर्दा धेरै कलाकारहरू अहिले चाहिँ आफ्नो गाउँ फर्किनु भएको अवस्थामा हाम्रो फर्म हामीले वितरण गऱ्यौँ। त्यो कारणले गर्दा धेरैभन्दा धेरै हामीले सोचेअनुसारको फर्म नआए तापनि हामीले सबै क्षेत्रलाई समेट्ने कोसिस गरेका छौँ र यो हाम्रो सुरुवात हो। आगामी दिनमा चाहिँ तपाईँहरूको साथ, तपाईँहरूको सहयोगले हाम्रो कार्यक्रम अझ भव्य र सभ्य विश्व बजारसम्म हाम्रो कार्यक्रम पुग्छ।
धेरै धेरै धन्यवाद छ। गत वर्ष प्रथम काँठे लोकदोहोरी प्रतियोगिता गरेर भृकुटी मण्डप टुँडिखेलमा ऐतिहासिक काम गरेको थियो। त्यही गीत गाएको बहिनी वास्तवमा इन्द्रेणीबाट एक वर्षमै त्यो टिमै विश्वभरि उत्कृष्ट हुन सफल भएको थियो। पैसा नहुने तर क्षमता हुनेहरूको लागि यो लाइभले धेरै ठुलो महत्त्व राख्दछ। यस्ता व्यक्तिहरूलाई सम्मान गरिदिँदा यी आयोजकहरूलाई साँच्चै धेरै धर्म लाग्छ। धेरै धेरै धन्यवाद छ। अब हामी छोटो कुराकानी इन्दिरा गोलेसँग गर्नेछौँ अनि हामी इन्दिरा गोले र शिवनारायण जोशीको कडा दोहोरी गीत राख्नेछौँ। हेर्नुहोस् त, पुरानो पुस्तामा पनि कति तकडा हुन्छ। हिमालय टेलिभिजन, इन्द्रेणी.com युट्युब हेर्नुभएका तपाईँ तमाम तमाम दर्शकलाई म यही भन्दछु, राष्ट्रिय काठे लोकदोहोरी अवार्डले कलाकार र पुराना पुस्तादेखि नयाँ प्रतिभासम्मलाई अझ अगाडि बढ्नको लागि र आफ्ना यो क्षेत्रका भाकाहरू विस्तार हुनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यी काठे भाका गाउँदै गरेका कलाकारहरू भोलि गण्डकी, धौलागिरी, कर्णाली हरेक क्षेत्रमा गएर मेची महाकाली गाउन सकुन्। एक ठाउँका मात्रै कलाकार देशभरि घुमेर जुन पैसा लिने काम भइरहेको छ, यो सबै क्षेत्रका कलाकारहरूलाई उत्तिकै खालको अवसर प्राप्त होस्, हामीले यही खोजिरहेका छौँ। दिदी, यहाँलाई स्वागत छ।
नमस्कार। हाम्रो इन्द्रेणी कार्यक्रम हेरिराख्नु भएको देश विदेशमा रहनुहुने सम्पूर्णलाई नमस्कार। फेरि पनि लसो फ्याफुलजी भन्न चाहन्छु। तामाङको छोरी
यो काठे लोकदोहोरी अवार्डको जुन कार्यक्रम भइराखेको छ, कसरी लिनुभयो यसलाई?
कसरी लिनु भन्दा नि अब राम्रो कुरा हो।
यसमा तपाईँहरू कसरी जुट्नु भएको छ एकमत भएर?
मलाई आएको कामहरू जस्तो उहाँहरूले जिम्मेवारी दिनुभएको कामहरू मैले गरिदिएको छु, त्यही नै खुसी कुरा हो। तर कस्तो भने अब काठे लोकदोहोरीको जुन अवार्ड अहिले वितरण भइरहेछ नि, मेरो विचारमा राम्रो हो सबै होइन। तर यस्तै कार्यक्रम अझै बढाएर चाहिँ एउटा राष्ट्रव्यापी चाहिँ गर्न पाओस् भन्न चाहन्छु होइन। काठ क्षेत्रको जुन गीतहरू छ त्यो चाहिँ तपाईँको फिल्ममा पनि धेरै जस्तो काठ क्षेत्रकै गीतहरू फिल्ममा पनि छन् र लोक दोहोरी पनि छन्। र अब जस्तो एउटा राष्ट्रिय भन्नुको कारण चाहिँ अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मान्छेले सुन्नु पर्यो। तर धेर थोर गीतहरू चाहिँ त्यसरी सुनेको भएर त्यो राख्नुभएको होला जस्तो मलाई लाग्छ है, या मैले त्यो पुगाउन चाहेँ होइन। अब कति गीतहरू महाकाली अञ्चलको, तपाईँ चाहिँ गण्डकी अञ्चलको गीतहरू चाहिँ अब यताको मान्छेले नि सुन्छ भने पूर्व मेचीदेखि महाकालीसम्मको गीतहरू चाहिँ जसले सुन्छ आफ्नो लोक भाकाको गीतहरू चाहिँ सबैले गुनगुनाउँछ है, सबैले गुनगुनाउँछ। यो काठे, यो लोक, यो पश्चिमले, यो पूर्वीले भन्ने सुन्ने मान्छेले होइन, हामी कलाकारले छुट्याएको जस्तो मलाई लाग्छ। यो हाम्रो केही अग्रज दाइहरूले होइन सबै हाम्रो भन्न पाओस्।
जस भूगोलको प्रतिनिधित्व गर्ने, त्यो क्षेत्रको प्रतिनिधित्व गर्नेलाई, त्यो यो काठ एरियाको प्रतिनिधित्व गर्ने, यहाँका जनजीविका, यहाँका बोलीचाली, यहाँका भाषा, यहाँका सुस्केरालाई नै काठ एरियामा गाउने गीतलाई काठे गीत भनिएको हो।
त्यो काठे काठे गीत भनेको खास चाहिँ।
त्यसकारण धेरै धेरै धन्यवाद।
मेरो सुरुवातै लाइभ दोहोरी गाएको यो भदौको 27 गते हो क्या पूर्ण, त्यो बेला 62 पुगेर 63 लाग्यो, लाइभ दोहोरी मात्रै गाएको।
63 वर्ष लाइभ गाएको भयो।
वर्ष लाग्यो, 7 वर्ष उमेरदेखि गाएको।
अहिले कति वर्षको हुनुभयो?
धेरै भएको छैन, 16 पुगेर 17 लाग्यो, तर टेके चाहिँ 72 सालले।
72 सालको हुनुभयो। यो काठे लोकदोहोरी अवार्ड छ नि, यो तपाईँले कसरी लिनुभएको छ?
हजुर, यो राम्रो हो। अब पहिला अब रेडियोमा दाइ पनि हुनुहुन्थ्यो। पहिला मैले रेडियोमा गीत गाउन जाँदाखेरि मेरो एउटा दुःखको कुरा छ कि त्यो बेला मैले गीत गाउने केटी पाइनँ।
ए, केटी नै पाउनु भएन?
केटी गीत गाउने केटी पाइनँ, बल्ल बल्ल पाएको थियो। माया निरसी दिदीलाई, माया निरसी उहाँ उता हुनुहुन्थ्यो, गाउन लगाएको।
ए, माया निराशी,
यो बाह्रै बाह्रौँ लाउनु हो गीत गाउनलाई उहाँलाई बोलाएको। 45 साल मङ्सिरको 8 गते डेट थियो। बिहान 10 बजीदेखिको सुरु गरेको हो, 4 बजीसम्म उहाँले सुरै लाउनु सक्नु भएन।
माया निराशीले।
माया निरसी दिदीले दिक्क भएर दुखी भएँ। त्यताबाट केटी नै अब नराखे पनि मलाई कति डुएट गीत छ, चलेको गीत छ, चाहिएको छ।
अब केटी नै राख्दिनँ भन्ने हुनुभयो। केटी त मलाई चाहिएको छ।
सावित्री शाह दिदीले भने बाबु मलाई यसको पनै आउँदैन, म कसरी भनौँ भन्नुहुन्छ। तीर्थकुमारीले भन त बाबु भने, तीर्थ यस्तो पनि गीत हुन्छ, म त आउँदैन, यस्तो गीत होइन भन्छ। मलाई झन् टाउको दुख्यो। त्यतिकै भएर थियो मङ्सिरको 8-9 गते कुरा यो। 8 गते दिनभरि उहाँले नसकेपछि अनि त्यताबाट एकता राईको यहाँ एउटा कार्यक्रम थियो, त्यहाँ ठ्याक्कै भगवती आउनुभएछ है, भगवती दङ्गाल आउनु बित्तिकै अब सानो मैले चिने भने भेनाजु दर्शन भनेर आएर घोडामा ढोकेँ।
ए, भगवती दङ्गाल।
म अचम्म परेँ त्यति भेनाजु भन्यो, त्यो भेनाजु भन्ने गीत गाएको थिएँ कि मैले।
ए, तपाईँ त्यतिखेर पनि दुनियाँको भिनाजु रहेछ।
त्यो काठे गीतको हौसला त धेरै दिएको छन्, यति हुनु पनि काठेको कर लिनु न रेडियो नेपालले लिन गाह्रो मान्थ्यो भने आज काठेले यत्रो इन्द्रालो भयो। तर यो काठे काठे रहोस् भन्छु म दिदीबहिनी दाजुभाइलाई, तर कोठेमा नजाओस् है, कोठे गीतहरू गइरहेछ। काठेमा काठे काठे बिग्रिनु पर्यो, यो राष्ट्रिय गीतै हो।
हो, काठे बिग्रिनु भने कोठे बनाइदिनु भएन।
किन भनेदेखि पूर्वको हाक पारे, पश्चिमको डेउडा, यहाँको घाँसे गीत, गीतको मूल बोटै यही हो। अहिलेदेखि मात्रै होइन, परम्परा यो ऋषिमुनिहरूले पनि छुट्याएर राखेको छ यो गीत। यहाँ हामीले नसोचेर मात्रै हो। यहाँ घाँसे गीतलाई सबै असारी भनिरहेछ। घाँसे गीत हो, दुःखमा गाउने गीत हो, अहिले गाएको गीत होइन। त्यति बेला आफ्नो भाषा फरक फरक थियो भने कृष्णजी पाल कृष्ण हराउँखेरि गोपिनीले विरहमा गाएकोहरूले त्यो बेला रसिया भन्थे त्यति बेला त्यो गीत। त्यो परिमार्जन हुँदै आएर अहिले यहाँ घाँसे गीत भयो। उता इन्डियामा ऊ के कवाली भनेर गएको छ, पूर्वमा अर्थकै भनेर गएको छ। यो हपारेर गाउनेले हाकपारी भन्छ, र यस्तो घाँस काट्ने बेलामा जानेले घाँसै भन्छ, त डेउडाको तल हुन्छ। हामीले त्यो पनि राष्ट्रिय गीत हो, किनभने राष्ट्रमा जन्मिएको तपाईँ एउटै गहना, कोहीले एउटा कानमा मुन्द्रा लगाएको छ, एउटा छातीमा ऊ लगाएको छ, तिलहरी लगाएको छ, त्यो चाहिँ के फरक फरक हो त, अर्को फरक हो त, नेपालभन्दा फरक हो त त्यो? यो गहना त गहना हो नि, गीत हो, सङ्गीत भने त।
काठे लोकदोहोरी अवार्ड हुँदैछ, त्यसका बारेमा हामीले यो असौज 15 गते 11 बजे राष्ट्रिय नाचघरमा सबैलाई आउन हार्दिक अपिल गर्दछौँ। कसैलाई थाहा छैन भने फोन नम्बर 9851014268 मा फोन गरेर माधव थापालाई फोन गरेर सबै आउन सक्नुहुन्छ। त्यहाँ काठे लोकदोहोरी अवार्डलाई विशेष रूपमा प्रोत्साहन गरौँ, सहभागी हौँ। सबैले आयोजकलाई धन्यवाद दिउँ, सुनाखरी मिडिया एन्ड फाउन्डेसनलाई। हामीले सहयोग लिने दिने अहिलेसम्म हामीले जसको पैसा आउँछ टट्ट बैङ्कबाट निकाल्ने ल्याएर जस्ताको तस्तै दिने गर्दथ्यौँ। यसपटकबाट कृष्ण कणेल इन्द्राणी फाउन्डेसन मार्फत हामीले विभिन्न दुखी पीडितहरू तथा अप्ठ्यारोमा परेकोलाई सहयोग आदान प्रदान गर्ने, अब यो समयसँगै वैज्ञानिक रूपबाट अगाडि बढ्नुपर्छ भनेर हामीले भोलि आफू बाँचिएला नबाँचिएला हिसाब किताब वास्तवमा व्यवहारमा सही भए पनि कानुनी रूपमा सही हुनुपर्दछ भन्ने लागेर हामीले कृष्ण कणेल इन्द्राणी फाउन्डेसन मार्फत अब संसारभरिका सहयोगदाताहरूले सहयोग गर्न सक्नुहुनेछ र दिनेलाई पनि हामीले प्रत्यक्ष पैसै पैसा हातमा दिन्थ्यौँ, अब भने चेक मार्फत कृष्ण कणेल इन्द्राणी फाउन्डेसन मार्फत हामीले दिने निर्णय गरेका छौँ। र कृष्ण कणेल इन्द्राणी फाउन्डेसनको खाता नम्बर 1430 1 0 28 09 001, राष्ट्रिय वाणिज्य बैङ्क शाखा थापाथली काठमाडौँ, कोड नम्बर 143, SWIFT code RBBNPAKA, email indranifoundation@gmail.com सहयोग पठाइसकेपछि 9841 48 98 35 मार्फत तपाईँहरू मेसेन्जरमा अथवा इमोमा अथवा भाइबरमा हरेक चिजमा फोन गरेर तपाईँ खबर गर्नुहोला। यो फोन नम्बर मार्फत यो खाता नम्बरमा पठाइदिनुको लागि म हार्दिक आग्रह गर्दछु। धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्मित अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि इन्द्राणी मार्फत पछिल्लो पटक आएको पैसा आज हामी हस्तान्तरण गर्दैछौँ। सबै व्यक्तिको नाम हेरेर उहाँ छँदा छँदै हामी पढ्न उहाँलाई एकदमै हतार छ, त्यसकारण पैसा चेक दिएर हामी पठाउँदैछौँ। बसन्त बहादुर राणाभाट र छोरा सूर्यबहादुर राणाभाटले पठाउनु भएको पैसा, त्यसै गरी कुमार बस्नेत, श्रीमती लक्ष्मी बस्नेत र सपरिवारहरूले पठाउनु भएको पैसा, मानकाजी श्रेष्ठ बुटोल कालिका नगरबाट, त्यसै गरी हर्कबहादुर पुन काठमाडौँबाट, प्रेम कुमारी भट्टचनबाट, त्यसै गरी श्री कार्यसिद्धि विनायक महिला समूहबाट, लक्ष्मी शिवलाल नेपाल ललितपुरबाट पठाएको पैसा, नानी काजी थापा छेत्री धापाखे ललितपुरबाट पठाउनु भएको पैसा, ठाकुर प्रसाद पौडेल, भीमा कुमारी पौडेल, अर्जुन खड्का, चन्द्रकला खड्का, ठगबहादुर खड्का लगायतले पठाएको पैसा, धनबहादुर खत्री भूपू भारतीय सेना र श्रीमती लगायतले पठाएको पैसा, देवी श्रेष्ठ, त्यसै गरी ओमराज राई, वीरबहादुर राई, त्यसै गरी दुर्गा देवी नेपाल, बागलुङ 11 रामखोला हाल रूपन्देही रुद्रपुर बस्ने भनेर टेकबहादुर बस्नेले पठाउनु भएको पैसा, भवानी एसके डडेलधुराबाट पठाएको पैसा, मैया देवी उप्रेती लगायतले पठाएको पैसा, टिका सुनार, गीता अधिकारी धादिङ, त्यसै गरी शान्तिराम काफ्लेको नेतृत्वमा आएको पैसा, भीममाया श्रेष्ठ लगायतले पठाएको पैसा, हस्तकुमारी कुँवर, कृष्णकुमारी कुँवर लगायतले पठाएको पैसा, ठुली बोहरा छोरा सुरेन्द्र बोहराले पठाएको, सुमित्रा देवी कडरिया र नातिनी श्रेया देवी गौचन बागलुङबाट पठाउँदा पठाएको पैसा, त्यसै गरी शिव खड्का दुवाकोट, दयाराम नेउपाने, त्यसै गरी ब्रिटिस अनेरी लप्टन, मजम बहादुर गुरुङ, यसै गरी हिरामणि दाहाल र श्रीमती किसमय दाहाल, प्रेम घले चितवन हाल हङकङबाट पठाएको पैसा, यसै गरी ज्ञानु जीसी र डिलबहादुर जीसी, तुलसी प्रसाद गुरुङ, त्यसै गरी लमजुङ प्याराजुङ नगरपालिकाबाट पठाएको पैसा, रिक प्रसाद शेरचन्द र भीमदेवी शेरचन्द, शिरोमणि अधिकारीको नेतृत्वमा इन्डियाको बेङ्गलोरबाट पठाएको पैसा, मैया विष्ट 73 वर्षको आमा बसन्तपुर काठमाडौँबाट पठाउनु भएको पैसामध्ये उहाँलाई भनेको थियो 5000 गर्दा जम्मा आज 2,55,805 रुपियाँ हामीले उहाँका लागि हस्तान्तरण गर्दैछौँ। नमस्कार बुवा, हजुर कहाँदेखि आउनुभयो?
नमस्कार, म त धनुषा।
धनुषाबाट आउनुभयो। नाम के हजुरको?
हजुर हजुर, बेचन शाह।
ए बेचन शाह। कस्तो लाग्यो शिवनारायण जोशी दाइ र उहाँको दोहोरी?
धेरै धेरै राम्रो लाग्यो सर।
धेरै राम्रो लाग्यो। हजुरले तराईमा पनि हेर्नुहुन्छ यो कार्यक्रम कि यहीँ बस्नुहुन्छ?
होइन, म बराबर हेरिरहन्छु के यो।
ए हेरिराख्नुहुन्छ।
हजुर,
बेचन शाह र राम रत्न राउत उहाँहरूले जिल्ला धनुषा सबैला नगरपालिका 13 रघुनाथपुरबाट उहाँहरूले 10,000 रुपियाँ लिएर आउनु भएको छ।
रतन राउत सबैलाई। हजुर, इन्द्रेणी। हजुर
इन्द्रेणी व्यवस्थापनलाई 2,000, 8,000 दुखी गरिबलाई।
हजुर हजुर।
धेरै धेरै धन्यवाद छ। अब हामीलाई सहयोग लिने दिनेमा तराई पनि समाविष्ट भएको छ, मधेसबाट पनि सहयोग आउन थालेको छ। यो धेरै ठुलो कुरो हो। के भन्नुहुन्छ इन्द्रेणी?
यसमा मधेसको पनि लोकगीतहरू चाहिँ आयो भनेदेखि अझ राम्रो हुने।
ए मधेसको लोकगीत राखिदिनु पर्यो।
हजुर हजुर।
हजुर अब एकदम आउँछ। अब स्टुडियो बन्नै मधेसको लागि विशेष। इन्द्रेणी खुब हेर्नुहुन्छ, सबभन्दा राम्रो के लाग्छ इन्द्रेणीमा?
हेर्छु। मलाई त दोहोरी चाहिँ यो अहिले पनि दोहोरीमा राम्रो लाग्छ।
पछि चाहिँ तपाईँको जुन प्रेजेन्टेसन छ त्यसैले झन् आकर्षित भएको।
यहाँ कहाँ बस्नुहुन्छ बुवा?
म त भैँसेपाटीमा छु अहिले।
भैँसेपाटीमा। उहाँहरूको मागै भयो मधेसको गीत पनि गाइदिनु पर्यो भन्ने। हामी पक्कै पनि गाउँछौँ, मैथिली, भोजपुरी, झिझिया यी सम्पूर्ण गीत गाउँछौँ है अब हामी।
हजुर हजुर, त्यही हामीहरूको चाहना हो कि यसमा अब यो राष्ट्रव्यापी यो कार्यक्रम हो, त्यसकारण मधेसको पनि समावेश हुनु पर्यो, जसले गर्दा चाहिँ।
हस् हस् हस्, एकदम धेरै धन्यवाद छ। नमस्कार बुवा,
नमस्कार बाबु, नमस्कार। ए मेरो बुद्धिप्रसाद ढौन्ने हो, ज्याउनु सेराबेसीबाट आएको हो, धादिङ सेराबेसी।
नाम के हजुरको? सेराबेसी भनेको धादिङबाट?
हजुरलाई पनि यसपालि सलिमबिसी जात्रामा हामी लाने हाम्रो प्लान पनि गर्दैछौँ, अलि छोटो मिठो गरेर सलिमबिसी जात्रामा।
सल्यान बेसी। हजुर,
मेरो यही हो मिति, आज 64 वर्ष लागेको, बाघ पनि परेको हो।
तपाईँको जन्मदिन हो आज। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना। धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वार्ड नम्बर 10 ज्यामरुङ सेराबेसी बस्ने खुसमोहन ढौनियाका छोरा बुद्धिप्रसाद ढौनियाको आज मिति 2078 साल असोज 7 गते 64औं जन्म परेको हुनाले इन्द्रेणीलाई 5000 अनि इन्द्रेणी स्टुडियोलाई 5000 गरेर 10,000, गौशालाका गाईलाई 500, 500को चक्लेट। धेरै धेरै धन्यवाद छ।
अनि यो देश विदेशमा भएको मान्छेले
बुढो बुवाले गाउँबाट आएर यत्रो 11,000 लिएर जन्मदिन मनाउन यहाँ आउनुहुन्छ, त्यसकारण पनि इन्द्रेणीलाई अझ हामी व्यवस्थित र मानव तीर्थस्थल बनाउनेछौँ।
अब
कृष्ण कणेल, युवराज चौलागाई, खुमन अधिकारी, पशुपति शर्मा, रमेश परसाई, छत्र साई, राजु परियार, अमृत सापकोटा, देव गुरुङ, नवीन लामिछाने, बिमा कुमारी दुरा, लक्ष्मी नेउपाने, कल्पना दाहाल, कमला घिमिरे, मनमाया वाइबा, पूजा मगर, कृष्णा बजगाई, शिला आले, शर्मिला गुरुङ, टीका सानु, काजल जोशी, प्रतिमा कणेल, प्रीति आले, जेरी बानिया, रबिना बसेल, अस्मिता डल्लाकोटी, आयुषा गौतम, यी सबैलाई ए चक्लेट सबैलाई पुर्याइदिनु होला।
दुईटा जे पुगेको बाँडीचुँडी आफ्नो कमेल।
धेरै धेरै धन्यवाद छ। हस् त दर्शकवृन्द, निकै मिठो दोहोरी गीत गाउनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। असोज 15 गते राष्ट्रिय नाचघरमा सबै आइदिनको लागि हार्दिक हार्दिक निवेदन गर्दछौँ।